Alright, नमस्ते and welcome to the show. यो कार्यक्रम वर्ल्ड कप एक्सप्रेस र म हुँ कार्यक्रम सञ्चालक किशन भण्डारी। दर्शकबिन, रुसी विश्वकप अन्तर्गतका सेमी फाइनलसम्मका खेलहरू सकिसके र फाइनलका लागि दुईवटा देशहरू छनौट भइसकेका छन्। ती दुई देशहरू हुन् फ्रान्स र क्रोएसिया। फ्रान्सले एकपटक विश्वकपको उपाधि उचालिसकेको छ भने यता क्रोएसिया पहिलो पटक फाइनलमा पुगेको छ र ऊ पनि यसपटक विश्वकपको उपाधि उचाल्ने दाउमा छ। र हिजो भएको खेलमा क्रोएसियाले 2-1 को गोल अन्तरले इङ्ल्यान्डलाई हराएको थियो। इङ्ल्यान्ड एकपटकको विश्वकप विजेता हो। खेल एकदम रोचक बनेको थियो, भएको थियो र एकदम आकर्षक ढङ्गले क्रोएसियाले जित हात पारेको थियो हिजोको खेलमा। र यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट अबको प्रस्तुति। दर्शकबिन, इङ्ल्यान्डका कप्तान ह्यारी केनले गोल खेललाई बराबरी गर्ने मौका पाए पनि त्यो मौकालाई सदुपयोग गर्न सकेनन् र विश्वकपको फाइनल जुलाई 15 अर्थात् आइतबार हुनेछ र यसमा फ्रान्स र क्रोएसिया भिड्नेछन्। र यसै सम्बन्धी विशेष कुराकानी गर्नको लागि हाम्रो वर्ल्ड कप एक्सप्रेसको सेटमा हुनुहुन्छ सुजन श्रेष्ठ, जो खेलकुद पत्रकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ वर्ल्ड कप एक्सप्रेसमा।
धन्यवाद।
यो विश्वकप एकदम रोचक र सरप्राइजिङ भयो भन्छन् नि, तपाईँलाई के लाग्छ?
त्यस्तो धेरै सरप्राइजिङ चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। फ्रान्सलाई चाहिँ टुर्नामेन्ट अगाडि नै एउटा बलियो टिमको रूपमा हेरेको थियो। फ्रान्सको टिम हेर्ने हो भने चाहिँ पेपरमा चाहिँ फ्रान्स एकदम बलियो थियो, एकदम बलियो थियो। उसले चाहिँ ग्राउन्डमा कस्तो गर्छ भन्ने थियो। स्टार्टिङमा समचरणमा केही अलिअलि अलिकति सङ्घर्ष गर्नु पऱ्यो जितको लागि, तर त्यसपछि चाहिँ उसले नकआउट चरणमा चाहिँ राम्रो खेल्दै आएको छ।
सङ्घर्षशील जित हात पार्नु पर्यो।
क्रोएसिया चाहिँ अलिकति सरप्राइजिङ जस्तो लाग्न सक्छ, तर क्रोएसियाको टिम पनि एकदम राम्रो थियो। क्रोएसियाको जुन पुल पऱ्यो त्यसबाट चाहिँ स्पेनहरू आउट भइसकेपछि क्रोएसिया चाहिँ एउटा बलियो दावेदारको रूपमा छ। उसले जुन ग्रुप राउन्डमा चाहिँ अर्जेन्टिनालाई हरायो, त्यसपछि जसरी उसले खेल्दै आयो नि, उसले ऊ एक किसिमले लक्की पनि मानिन्छ। जस्तै दुईवटा त उसले पेनाल्टी, लास्ट दुईवटा चाहिँ पेनाल्टीमा जितेर आएको छ, हिजो पनि एक्स्ट्रा टाइममा गएर जितेको छ। त्यस कारणले ऊ एक हिसाबले लक्की देखाएको छ। तर त्यस्तो धेरै सरप्राइजिङ चाहिँ होइन। केही रिजल्टहरू सरप्राइजिङ भयो, जस्तै जर्मनी आउट हुनु, अर्जेन्टिना जानु होइन, त्यो चाहिँ अलिकति सरप्राइजिङ रिजल्ट थियो, तर ओभरअल चाहिँ धेरै सरप्राइजिङ चाहिँ होइन।
सरप्राइजिङ यस कारण कि स्विजरल्यान्डले 5 पटकको विजेता ब्राजिललाई सम्म चरणमा 1-1 को बराबरीमा रोकेको थियो होइन। आइसल्यान्ड जो डेब्यू गर्दै थियो विश्वकपमा, डेब्यू गरेको थियो यसपालि, उसले अर्जेन्टिनालाई रोकेको थियो। नवप्रवेशी देशहरूको खेल पनि एकदम राम्रो थियो, आइसल्यान्ड र पानामा। यिनीहरूको खेलबाट कतिको प्रभावित हुनुभयो?
स्विजरल्यान्ड नराम्रो टिम होइन, स्विजरल्यान्ड बलियो टिम हो, युरोपमा सधैँ राम्रो गर्दै आएको टिम होइन। युरोपमा उसले यस अगाडिको वर्ल्ड कपहरूमा पनि उसले राम्रो प्रदर्शन गर्दै आएको छ। प्रायः जस्तो तैँले यो सेकेन्ड राउन्डसम्म चाहिँ उसले आएकै हुन्छ। स्विजरल्यान्ड नराम्रो होइन, तर आइसल्यान्ड र पानामा जुन अहिले नयाँ आयो नि, त्यसमा पानामाको प्रदर्शन चाहिँ अलिकति राम्रो हुन सकेन।
बिर्सन लायक थियो,
उसले चाहिँ अब त्यति राम्रो गर्न सकेन। जस्तै इङ्ल्यान्डसँग नि, इङ्ल्यान्ड र बेल्जियमसँग अलिकति कति 4-5 गोल जसमा दिएको छ।
लतास्पद हार बेहोर्न पुग्यो।
तर आइसल्यान्डले चाहिँ राम्रो गर्यो। उसको प्रदर्शन पनि आशातीत प्रदर्शन भन्न सकिन्छ, किन भन्दाखेरि उसले लास्ट युरोकपमा जुन प्रदर्शन गरेको थियो नि, त्यो हिसाबले चाहिँ उसले नकआउट चरणमा पनि इङ्ल्यान्डलाई हराएर उसमा पुगेको थियो। त्यो हिसाबले चाहिँ आइसल्यान्डलाई पनि त्यस्तो नराम्रो चाहिँ मान्नु मिल्दैन। वर्ल्ड कपमा चाहिँ उसको फर्स्ट ऊ थियो, त्यो हुँदाखेरि पनि अब उसले पछिल्लो टाइम गरेको प्रदर्शनको हिसाबले चाहिँ त्यो चाहिँ आशातीत प्रदर्शन नै भन्नुपर्छ।
अनि एसियाली देशहरूको टिमबाट कतिको प्रभावित हुनुभयो?
एसियाले अहिले अलिकति राम्रो प्रदर्शन गरेको जस्तो लाग्छ, किनकि स्तर अलिकति बढाए जस्तो लाग्छ। जस्तै जापानले त अब बेल्जियमसँग
झन्डै जित हात पारेको थियो।
झन्डै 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 जितेको थियो। नभए फर्स्ट टाइम चाहिँ एसियन कन्ट्रीको वर्ल्ड कपमा हेर्ने हो भने चाहिँ 1938मा चाहिँ इन्डोनेसियाले डच इस्ट इन्डिजको नाममा चाहिँ खेलेको थियो फर्स्ट टाइम खेल्दाखेरि। त्यसपछि भन्दाखेरि 1966मा चाहिँ नर्थ कोरिया चाहिँ सेकेन्ड राउन्ड पुगेको थियो। त्यसपछि 2002मा आफ्नै घरमै भएकोमा चाहिँ साउथ कोरिया त थर्डसम्म भयो। त्यो बाहेक एसियाको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन, सहभागितामै सीमित भइरहेछ। अहिले चाहिँ जापानले सेकेन्ड राउन्ड गयो र जापानले कस्तो भयो भने उसको गेम हेर्ने हो भने चाहिँ कमब्याक गराएको छ कि खेलमा चाहिँ।
पछाडि गोल उसले गोल खाएर पनि कमब्याक गर्न सक्ने स्थितिसम्म आइसकेको छ। भन्दाखेरि चाहिँ ऊ अलिक बलियो टोलीसँग पनि कमब्याक गर्न सक्छ भन्ने चाहिँ नभए कहिले पनि त्यो हाम्रो एसियन कन्ट्रीहरूले चाहिँ त्यस्तो रिजल्ट अलिक गाह्रै हुन्थ्यो। त्यो बाहेक इरानले पनि राम्रो खेलेको छ। इरानले अब 1-1-1, पोर्चुगलसँग 1-1 छ भने अरूलाई चाहिँ हराएको छ होइन, त्यस्तो छ।
रोकेको थियो उसले। हजुर।
अनि अर्को कुन थियो, साउदी अरेबियाले पनि राम्रो खेलेको छ। फर्स्ट एउटा रसियासँग चाहिँ अलिकति उसको फर्स्ट म्याच थियो, त्यो भएर अलिकति हार्यो, नभए चाहिँ रसियाले आज मतलब साउदी अरेबियाले पनि राम्रो गरेको छ। त्यो हेर्दाखेरि एउटा स्तर चाहिँ उकासेको जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, कुराकानी जारी छ, तर वर्ल्ड कप एक्सप्रेसको यति बेला भएको छ ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ वर्ल्ड कप एक्सप्रेसमा र हामीसँग हुनुहुन्छ खेल पत्रकार सुजन श्रेष्ठ। र यो सेमी फाइनलको गेम पनि एकदम रोचक रह्यो। बेल्जियमले फ्रान्ससँग हारेको थियो। उसको खेल एकदम कमब्याक गर्ने खालको खेल देखाए पनि उसले अघिल्लो चरणमा त्यसमा भने खासै त्यस्तो पर्फर्मेन्स दिन सकेन। लुकाकुले राम्रो अवसर, गोल गर्ने अवसर गुमाए होइन, हाजार्डले त्यस्ता कैयौँ अवसर गुमाए। यसमा के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ 50-50 थियो, फ्रान्स पनि बलियो थियो र पेपरमा हेर्दाखेरि चाहिँ बेल्जियम पनि उत्तिकै बलियो थियो। रिजल्ट चाहिँ सबै त्यो 50-50 नै जाला भन्ने सोचिरहेको थियो, तर सेट पिसमा जुन गोल भयो नि कर्नरमा उम्टिटीले जुन गोल हान्यो त्यो नै अब निर्णायक भयो। त्यसपछि बेल्जियमले धेरै ट्राई गरेको हो गर्नलाई चाहिँ, तर बेल्जियमले अगाडिको गेममा चाहिँ जसरी डिब्रुनालाई अगाडि खेलाएर जुन उसलाई हराएको थियो, त्यति हिजोको गेममा चाहिँ बेल्जियम अस्तिको गेममा चाहिँ पछाडि डिब्रुनालाई पछाडि खेलायो। त्यो हिसाबले चाहिँ अलिकति उसको एट्याकिङमा अलिक समस्या देखेको कि भन्ने थियो। हाजारले एकदम इफोर्ट दिइरहेको थियो, ऊ चाहिँ अनलक्की रह्यो, लुकाकु अनलक्की रह्यो। त्यो हिसाबले चाहिँ अब 90 मिनटको गेम हो होइन, अब लक लागेन भन्नुपर्छ बेल्जियमलाई।
यता इङ्ल्यान्ड ह्यारी केनको टिम जो सर्वाधिक गोलकर्ता पनि हुन्, उनको टिम पनि हिजो अनलकी नै साबित भयो, किनभने उनले पनि गोल गर्ने मौकाहरू गुमाए होइन। क्रोएसिया र इङ्ल्यान्डको गेम चाहिँ हिजो कस्तो थियो?
क्रोएसिया र इङ्ल्यान्ड पनि उस्तो उस्तै टिम थियो, त्यो पनि 50-50 जस्तै थियो। तर इङ्ल्यान्डले सुरुमै गोल गरेको थियो 5 मिनट्समै। त्यसपछि चाहिँ उसले अलिक बल पोजिसन होल्ड गरेर खेल्नुपर्ने थियो, त्यसमा चाहिँ अलिकति इङ्ल्यान्ड चुक्यो। खेलिसकेपछि पनि उसले चाहिँ काउन्टर एट्याक जस्तै खेलिराखेको थियो कि, त्यो हिसाबले चाहिँ बेल्जियमले बढी बल होल्ड गरिराखेको थियो। सरी बेल्जियम होइन, क्रोएसियाले। त्यसको नतिजा चाहिँ लास्टमा निस्क्यो। उसले अन्तिमसम्ममा चाहिँ डटेर खेलिराख्यो, अन्तिमसम्म पनि हार मानेन क्रोएसियाले। इङ्ल्यान्ड चाहिँ कस्तो भने उल्टै इङ्ल्यान्ड चाहिँ गोल गरिसकेपछि उल्टै प्रेसरमा परेको जस्तो देखियो कि पछि चाहिँ।
उसको खेल हताशमा थियो जस्तो देखिन्थ्यो खेलाडीहरूलाई हेर्दाखेरि।
हो हो, त्यो हिसाबले चाहिँ क्रोएसियाले कमब्याक गर्न सक्यो।
र यता फ्रान्स र अब क्रोएसिया जुलाई 15मा भिड्दैछन् होइन। अब उनीहरूको खेल कस्तो होला? यता फ्रान्समा युवा टोलीको वर्चस्व छ धेरै, यता क्रोएसिया भने अनुभवी र युवा टोलीको वर्चस्व रहेको टिममा पर्छ। उसको खेल दुवै टिमले चाहिँ समूह चरणदेखि अपराजित यात्रा तय गरेर यहाँसम्म आइपुगेका हुन्। अब यो खेल कतिको रोचक होला?
अभियसली वर्ल्ड कप हो होइन, ठुलो टुर्नामेन्ट हो, टुर्नामेन्टको फाइनल त रोचक भइहाल्छ। तर कस्तो हुन्छ भने वर्ल्ड कपमा फेरि कहिलेकाहीँ गेम चाहिँ अलिकति वान साइडेड हुने पनि त्यस्तो पनि हुने गरेको छ। मलाई चाहिँ कस्तो लाग्छ भने फ्रान्स बलियो छ, राम्रो छ सबै हिसाबले। क्रोएसिया लक्की भइरहेछ, दुईवटा पेनाल्टी सुटआउटमा जितिरहेछ, हिजो पनि एक्स्ट्रा टाइममा गोल गरिरहेछ। लक्की छ, टिम पनि राम्रो छ, लुका मोड्रिच छ, राकिटिच छ होइन, उनीहरूको टिम गेम एकदम राम्रो छ। फ्रान्सको हेर्दाखेरि चाहिँ यङ टिम छ, सायद वर्ल्ड कपकै अहिले सेकेन्डमा पर्छ होला, young team, सेकेन्ड यङ टिम छ।
यो team first England भयो।
र फ्रान्समा चाहिँ एम्बापे जस्तो खेलाडी छ जसको पेस छ। एउटा फ्रान्समा कमजोरी के छ भन्दाखेरि चाहिँ जिरोडले गोल गर्न सकिरहेको छैन अहिलेसम्म, उसको एटेम्प पोस्ट एटेम्प नै भइरहेको छैन। त्यो हिसाबले चाहिँ यतापट्टि क्रोएसियाको चाहिँ फेरि राम्रो छ, मान्जुकिचले राम्रो खेलिरहेछ, मिड उसको राम्रो छ, डिफेन्समा नि राम्रो भइरहेछ। 50-50 नै हो गेम त, तर विगतलाई हेर्दाखेरि पनि फ्रान्सको नतिजा पक्षमा गइरहेछ। 5 चोटि यिनीहरू आम्ने सामने भएको छ यस अगाडि, त्यसमा चाहिँ 3टा फ्रान्सले जितेको छ, 2टा ड्र गराएछ। मलाई चाहिँ फ्रान्सले जित्छ जस्तो लाग्छ हेर्दाखेरि चाहिँ।
कति गोल अन्तरले जित्ला फ्रान्सले
त्यो ठ्याक्कै त भन्न सकिँदैन होइन। त्यसमा चाहिँ
तपाईँको विश्लेषणमा?
मलाई चाहिँ कस्तो लाग्छ भने फ्रान्स 2-1 मा अगाडि जान्छ कि त्यस्तो लाग्छ मलाई चाहिँ।
2-1। र हामीले यो देशहरूलाई समर्थन गरेको भन्नाले अर्जेन्टिना, ब्राजिल, स्पेन जस्ता देशहरूलाई समर्थन गरेको लगभग एक दशकभन्दा भन्नाले धेरै भइसक्यो हामीले उनीहरूलाई समर्थन गरेको। र नेपाल चाहिँ कहिले जाला वर्ल्ड कपमा सहभागिता जनाउला, कहिले, तपाईँलाई के लाग्छ?
समर्थन भन्दा पनि फ्यान फलोवर्सहरू चाहिँ बढी छ नेपालमा, किनकि उनीहरूले नै ब्राजिलले त 5 चोटि जितिसक्यो, अर्जेन्टिनाको पनि राम्रो फ्यान फलोवर्स छ म्याराडोना कारणले गर्दाखेरि हामीले उनीहरूलाई हेर्दै आइरहेछौँ।
दुई पटक
नेपालको सम्भावना अब यो चाहिँ अलिकति हाइपोथेटिकल हुन्छ जस्तो लाग्छ होइन। यही हिसाबमा चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ। यो हाम्रो पुस्तामा चाहिँ देख्न पाइन्छ जस्तो लाग्दैन मलाई चाहिँ। तर राम्रो गर्दै जाने हो भने अब टिम अहिले बढाइरहेछ, 32बाट 48 पुर्याइरहेछ, त्यसले गर्दाखेरि एसियामा नि स्लटहरू थपिन सक्छ। र एसियामा त्यो स्लटहरू थपिँदाखेरि चाहिँ अलिकति राम्रो गर्दै गयो भने हुनसक्छ। तर हाम्रोमा कस्तो छ भने लामो समयदेखि घरेलु लिगै भइरहेको छैन। त्यो हिसाबले चाहिँ खेलाडीहरू खेलेकै छैन भन्दा पनि हुन्छ। मौसममा केही टुर्नामेन्टहरू खेलेको छ, नभए खेलेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको सम्भावना चाहिँ अहिले सपनै जस्तो लाग्छ तत्कालको लागि चाहिँ।
अहिले तत्कालको लागि। वर्ल्ड कप एक्सप्रेसलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, मलाई यहाँसम्म बोलाएर वर्ल्ड कपबारे बोल्न समय दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खेलकुद पत्रकार सुजन श्रेष्ठ र निकै राम्रो विश्लेषण गरेर उहाँ गइसक्नुभयो। र हामीले एउटा सामग्री तयार गरेका थियौँ फ्रान्स भर्सेस क्रोएसियाको बारेमा, कसले जित हात पार्ला भनेर हामीले केही प्रेडिक्सन पनि गरेका थियौँ र त्यो सामग्री अबको प्रस्तुति।